उसलाई दुख्ने पीडाहरू मलाई दुखिदिएको भए हुन्थ्यो। मलाई यो नानी बचाउन लागि बरु मेरो आफ्नो शरीरमा भएका अङ्गहरू भए पनि बेचेर उपचार गरौँ कि जस्तो भइरहेको छ सर। अरू।
यो भिडियो कसरी बनाऊँ, कसरी तपाईँहरूलाई देखाउँ, ममा त्यो एउटा शक्ति पनि छैन। त्यो शक्ति दिउन् सबभन्दा पहिला त भगवान्ले। भिडियो बनाउने शक्ति मलाई भगवान्ले दिनुपर्ने अवस्था छ दर्शकवृन्द। केही नराम्रो त केही सोच्नु भएन नि, कतै म मर्छु अब केही गर्न सकिनँ भने हरेस त खानु भएको छैन नि तपाईँले
त्यस्तो अरेस त खाएको छैन। यदि नानीको लागि शरीरको उस अङ्ग अङ्ग पनि बेचेर यो मेरो सानो नानीलाई बरु बचाउन चाहन्छु सर।
है?
मेरो नाम केशबहादुर अर्गेजा हो सर। तमान खोला, केशबहादुर अर्गेजा, तमान खोला, बागलुङ तमान खोला गाउँपालिका 1।
केशबहादुर अर्के, हजुर हजुर, कहाँ पऱ्यो घर? बागलुङको तमाङ खोला गाउँपालिका वडा नम्बर 1। अझ बागलुङका नागरिकले त यो भिडियो हेर्नै पर्छ, सहयोग गर्नै पर्छ, किनकि दुःख कति बेला कसलाई आइलाग्छ कसैलाई थाहा छैन है। बागलुङदेखि छोरीको उपचार गर्नलाई काठमाडौँ आउनुभयो।
हजुर,
उपचार कहाँ कहाँ गराउनु भयो, के के भयो र अनि कहिले पुष्टि भयो छोरीको लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरा बताइदिनु न हाम्रा दर्शकहरूलाई।
उसमा 12 दिन राख्यो। उस बालकान्ति उस बुर्तिबाङबाट चेक गर्न आयो। बुर्तिबाङ चेक गर्दाखेरि उहाँ बुर्तिबाङ भन्नुभयो यहाँ उस हुँदैन, काठमाडौँको बालकान्ति हस्पिटलमा लानु, यो बच्चाको उपचार उहाँ हुन्छ भनेर भन्नुभयो। र हामीले त्यहाँ लिइसकेपछि 2 दिनसम्म हामीले यो नानीको उसमा इमर्जेन्सीमा राख्यो, उस आइसियुमा बेड नपाएर।
हजुर।
त्यसबाट 2 दिन पछाडि यो नानीको उसमा आइसियुमा बेड पाएपछि हामीले 12 दिन आइसियुमा राख्यो। आइसियुमा राखेपछि यो नानीको झन् उस बढ्दै गयो। उस भएपछि यो नानीको झन् नहुने भयो। त्यो उस गर्दाखेरि यो सबै रिपोर्टहरू दिनै रिपोर्टहरू निस्काउने, अब गर्दा गर्दा झन् यसको अवस्था झन् जटिल हुँदै गयो। अनि लास्टमा यो रिपोर्ट सिटी स्क्यान गरी र उसमा सिटी स्क्यान गरेपछि तपाईँको फेरि यसको लिभर खराब छ भन्ने उस रिपोर्ट आएपछि अब लिभर खराब छ भन्ने कुरा भयो।
हजुर।
त्यहाँबाट अब यसको यहाँ उपचार हुन सक्दैन, अनि इन्डिया लानुहोस् भन्नुभयो।
ओहो।
त्यस भनेपछि हामीसँग अब अहिलेसम्म अलिअलि उस भएको पैसा यहीँ गर्दा गर्दै सिद्धिहाल्यो सर।
हजुर।
अब धेरै हामी त्यत्रो अब 40-45 लाख लाग्छ भन्नुभयो नेपालको त, उहाँ त्यही इन्डिया लगिजानु पर्ने एपोलो हस्पिटलमा दिल्लीमा।
हजुर।
अनि लास्ट ऊ भनेकै हाम्रो विकल्प भनेकै त्यो हो कि भने अब घरतिर लगिजानुहोस् कि भने अब इन्डिया लगिजानुहोस् भनेर अब हामीलाई वार्डमा पनि राखेर, वार्डमा राखेर पनि यो 4-5 दिन राख्यो। 4-5 दिन राखेर त्यहाँबाट तपाईँको उस झन् यो नानीको दिनदिनै बढिराखेको छ, यहाँ राखेर अब उपचार हुँदैन, कि भने घरतिर लानुहोस् कि भने इन्डिया,
अस्पतालमा राख्नु र घरमा राख्नुमा फरक छैन भन्यो डाक्टरले।
फरक छैन भन्नुभयो। र अनि हामी त्योभन्दा अरू केही विकल्प नआएपछि हस्पिटलबाट डिस्चार्ज गरिदिनु भयो र यहाँ आफ्नो मान्छे जेठानको रुममा बसिरहेछौँ।
आफ्नो जेठानको कोठामा, उहाँ पनि सानो एउटा कोठामा बस्नुहुन्छ, त्यो कोठामा तपाईँहरू पाहुना बनेर बस्नु भएको छ अहिले
हजुर हजुर, पाहुना बसेर बसेछौँ सर।
है। अब यो सानो 5 महिनाको बच्चा भन्ने बित्तिकै आँखा रसाउँछ, शरीरभरि काँडा उम्रिन्छ। भगवान्ले पनि के गरेको होला, यो कति दुःख दिएको होला भन्ने फिल हुन्छ कि। अब बच्चाको उपचारको लागि के छ त तपाईँसँग उपाय भन्नुहोस् त?
मेरो अब यही हो सर, के गर्ने अब जति सक्दो अब आफन्त यो उसमा उस गरी।
केही छैन तपाईँसँग उपाय, केही छैन है।
हजुर, आफन्त
अनि गाउँमा जग्गा जमिन, घर परिवारमा को को हुनुहुन्छ, के छ बताइदिनु न त्यो पनि।
घरमा बुढी आमा हुनुहुन्छ र हामी यति नै हो।
ओहो,
दाजुभाइ पनि हामी सब छुट्टिएको। अब खासै त्यति अब पातमा हो, जग्गाहरू पनि बेचेर पनि त्यति पैसा पनि हुँदैन सर।
हजुर। जग्गा चाहिँ छ अलिअलि, खान पुग्छ त्यो जग्गाबाट आएको उत्पादनले?
अलिअलि छ त्यति अब बिक्री पनि त्यही अलिअलि गुजारा चल्छ सर।
5-6 महिना खान पुग्छ।
हजुर
5-6 महिना त बेसाएरै पेट पाल्नुपर्छ, गाह्रो छ है।
हजुर।
उतापट्टि रोइरहनु भएको छ, तपाईँ चाहिँ किन रोइरहनु भएको त? हामी कुराकानी गर्दैछौँ अब छोरीको उपचारको लागि हामी संसारभरका नेपालीहरूलाई अपिल गर्दैछौँ, नानीलाई बचाउनुपर्छ जसरी पनि, हामी सहयोग गर्न आएछौँ, किन रुनुहुन्छ त तपाईँ? भन्नु त, नरोइकन बोल्नु न।
मेरो छोरी बचाउन सकिन्न कि भन्ने
पिर परेको छ।
पिर परेर सर, के गर्ने, धेरै ढिला विवाह भयो। ढिला विवाह भएपछि
ए ढिला विवाह गर्नुभएको तपाईँहरूले?
हजुर सानो एउटा छोरीको लक्ष्मी हजुर जन्मेपछि यो बच्चा पनि यस्तो हुँदा मन रुन्छ सर।
ए ए पहिलो सन्तान है तपाईँहरूको? आफूलाई सम्हाल्नै गाह्रो छ।
हजुर
अब तपाईँले 9-9 महिना कोखमा राखेर हुर्काउनु भयो, त्यस पछाडि प्रसव पीडा निकै गाह्रो छ बच्चा जन्माउन, सन्तान जन्माउनु भयो, निकै ठुलो पीडा तपाईँले अनुभव गरिसक्नु भएको छ। त्यति दुःख गरेर जन्माएको बच्चालाई पनि अब सानो अवस्थामा हेर्नुहोस् त, मम्मी भन्न नपाउँदै के हुने हो भन्ने स्थिति आयो। तपाईँलाई निकै ठुलो पीडा छ। नरुनु न, नरोइकन अलिकति कुराकानी गरौँ न, भन्नु त।
हजुर यसलाई अलिक बचाउन सकेपछि उसलाई दुख्ने पीडाहरू मलाई दुखिदिएको भए हुन्थ्यो,
है,
उसलाई हुने सम्पूर्ण पीडाहरू मलाई भइदियो हुन्थ्यो भन्ने।
छोरीका पीडा आफूलाई भइदिएको भए हुन्थ्यो, छोरीलाई केही नभइदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ है?
हजुर
तर के गर्ने, दैवको लीला टारेर टर्दैन। हेर्नुहोस्, नानीलाई नलाग्नु रोग लागिसकेको छ। अब बाँकी उपाय भनेको उपचारभन्दा अर्को कुनै विकल्प छैन। उपचारको लागि अब के गर्न सकिन्छ भन्नु त? तपाईँहरूले के सोचिरहनु भएको छ? श्रीमान श्रीमतीको त सल्लाह भएको छ नि नानीको उपचारको लागि।
सल्लाह त के हुनु र, अब सबै कुरा आर्थिक रहेछ सर।
हजुर,
आर्थिक नभएपछि हामीहरू घर फर्किने निर्णय गरेका छौँ। त्यही पनि यहाँ आफन्तीहरूले तपाईँहरूको माध्यमद्वारा सहयोग गरिदिनु भयो भने
यता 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 अगाडि हेरेर भन्नु न, हाम्रा दर्शकहरू यता हुनुहुन्छ, संसारभरका दर्शकहरूले उताबाट हेर्दै हुनुहुन्छ होइन? ल उहाँहरूलाई हेरेर भनिदिनु त, अब नानीको उपचार गर्नु छ, नानीलाई बचाउनु छ, तपाईँले भनिसक्नु भएको छ छोरीलाई भएको पीडा, छोरीलाई लागेको रोग बरु मलाई लागेको भए हुन्थ्यो, छोरी बचाउनु पाए हुन्थ्यो भन्दै हुनुहुन्छ होइन? हाम्रा दर्शकहरूलाई यता हेरेर भनिदिनुहोस् ल।
मलाई यो नानी बचाउन लागि बरु मेरो आफ्नो शरीरमा भएका अङ्गहरू भए पनि बेचेर उपचार गरौँ कि जस्तो भइरहेको छ सर। अरू के गर्नु, के मिल्छ भने।
मिल्छ भने तपाईँ आफ्नो शरीरको अङ्ग बेचेर भए पनि नानीलाई उपचार गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ।
हजुर।
आमाको मन हो दर्शकवृन्द, किनकि 9-9 महिना गर्भमा बोकेर कति पीडा हुन्छ त्यो बोक्ने मान्छेलाई थाहा हुन्छ। त्यसपछि प्रसव पीडा अनुभव गरेर जन्माएको बच्चा, बाबुआमालाई यदि सबैभन्दा धेरै कसैको माया लाग्छ, कुनै सम्पत्तिको माया लाग्छ, धनको माया लाग्छ भने त्यो धन सम्पत्ति भनेकै बच्चा हुन्, आफ्ना सन्तान नै सबभन्दा ठुलो सम्पत्ति हुन्। त्यही सम्पत्तिको यो अवस्था भइदिँदा को बाबा मम्मीले आफूलाई सम्हाल्न सक्ला? तसर्थ उहाँहरूको परिवारलाई बचाउने र खुसी दिने, खुसी फर्काउने जिम्मेवारी भनेको अहिले तपाईँ हाम्रो काँधमा आएको छ। तपाईँ एकजना छोरा मान्छे हुनुहुन्छ, छोरीको उपचारका लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दै पनि आउनु भएको छ।
हजुर।
कस्तो कस्तो किसिमको सङ्घर्ष गर्नुभयो, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ धाउनुभयो, के के गर्नुभयो, अलिकति सुनाइदिनु न हाम्रा दर्शकहरूलाई।
यसमा पहिला सुरुमा अब बालकान्तिमा हजुर, यो सबै हस्पिटलको रिपोर्टहरू छन्।
यो सबै हस्पिटलको कागज है सबै? हजुर।
अनि यो बालकान्तिमा पनि चेक गर्यो, त्यसबाट स्टारमा पनि चेक गर्यो, त्यहीँ केही हजुर।
ए स्टार हस्पिटल पनि जानुभयो? हजुर।
अनि उसमा टिचिङमा वीर हस्पिटलमा पनि गइयो, त्यहाँ गएर पनि केही उपाय लाग्यो।
टिचिङ हस्पिटल पनि, टिचिङ पनि जानुभयो, वीर अस्पताल पनि जानुभयो।
यही
ओहो,
सबै हस्पिटलहरूमा चेक गर्यो, देखाइयो सर, केही
नेपालका चिनिएका नामुद अस्पतालमा उहाँहरू नगएको कहीँ छैन। कति पैसा सकियो होला त अहिलेसम्म नानीको यो 5 महिने नानीको उपचार गर्दा कति पैसा सकियो थाहा छ? हिसाब केही राख्नु भएको छ?
त्यो राखेको छैन सर।
छैन, छैन है।
हजुर।
कति कति सकियो सक्यो, चारतिर धाउँदा धाउँदा भएको सबै सकियो है। तपाईँहरूसँग केही छैन है अहिले?
हजुर, अहिले केही छैन सर।
केही छैन। तपाईँ त साउदी पनि बसेर आउनुभयो केही समय,
साउदी साल दुई बस्यो सर, खासै त्यति राम्रो कमाइ पनि भएन, त्यही अलिअलि घर गुजारा चल्ने अहिलेसम्म।
पेट मात्रै ज्यान मात्रै पालेर आउनुभयो साउदी गएर पनि।
हजुर हजुर, खासै त्यति राम्रो कमाइ पनि भएन।
अहिले यहाँ चाहिँ के काम गर्दै हुनुहुन्छ त?
अहिले त त्यही हो, खेतीपाती गर्ने सर।
गाउँमा खेतीपाती गर्ने, परिवार पाल्ने।
हजुर। हजुर, त्यही हो।
अब त खेतीपाती पनि गर्न पाइएन, यो नानीलाई लिएर कहाँ कहाँ जानुपर्ने हो, टुङ्गो छैन। अब कसरी परिवार पाल्ने त भन्नु त?
अब घरमा बुढी आमा हुनुहुन्छ, अब उहाँको उस खाना पकाएर खाने पनि स्थिति छैन। अब यहाँ नानी एकातिर यता बिजोग, उता आमाले खाना पकाएर खान पनि नसक्ने। म के गरौँ सर, के गर्न सक्ने मेरो क्षमता छैन सर, गाह्रो छ हेर्नुहोस्।
निकै गाह्रो छ है तपाईँलाई। यो बिचमा केही नराम्रो त केही सोच्नु भएन नि, कतै म मर्छु अब केही गर्न सकिनँ भने हरेस त खानु भएको छैन नि तपाईँ
त्यस्तो अरेस त खाएको छैन। यदि नानीको लागि उस गरेपछि मेरो शरीरको उस अङ्ग अङ्ग पनि बेचेर यो मेरो सानो नानीलाई बरु बचाउन चाहन्छु सर।
है? आफ्नो छोरी बचाउनको लागि आफ्नो शरीरको अङ्ग बेच्न तयार हुनुहुन्छ तपाईँहरू।
हजुर। हजुर,
तर के गर्नु, शरीरको अङ्ग पनि बेच्न पाइँदैन। यदि बजारमा पाइने सामान जस्तै बेच्न पाइने थियो भने उहाँहरू दुवैजना आफ्नो 5 महिने सन्तानलाई बचाउनका लागि शरीरका बिक्ने अङ्ग, बेच्न मिल्ने अङ्ग बेच्न तयार हुनुहुन्छ, तर बेच्न मिल्दैन दर्शकवृन्द। पीडाको कारणले गर्दा सानो नानी रोइ कराई गरिरहेकी छिन्। हामी एकैछिन उहाँहरूसँग अन्तर्वार्ता गर्दा पनि बच्चालाई सम्हाल्न उहाँलाई कठिन छ। आमा पनि रोइरहनु भएको छ, नानी पनि रोइरहेकी छिन्। एउटा लक्ष्मीको आगमन भयो घरमा, तर लक्ष्मी बिरामी परिन् दर्शकवृन्द। अब लक्ष्मीको उपचार सबै मिलेर गर्नुपर्छ। यो परिवारलाई जीवन्त राख्नु छ, किनकि उहाँले भनिसक्नु भएको छ घरमा बुढी आमा हुनुहुन्छ, ज्येष्ठ नागरिक, उहाँको रेखदेख गर्नुपर्ने अवस्था छ।
सबैजनालाई नमस्कार छ। तपाईँहरूले सानो सहयोगले मेरो छोरी बचाइदिनु भयो भने धेरै खुसी हुनेछु। म यो छोरी बचाइदिनु भयो भने तपाईँहरूको गुण कहिले बिर्सिने छैन।
यो भिडियो हेरेर सहयोग गरिदिनु होला भन्ने म आशा राख्दछु। यो सानो नानीको सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु। यो देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण इष्टमित्रहरू।
अब यो भिडियो हेर्ने सम्पूर्ण नेपाली दर्शकहरू तपाईँका आफन्त हुनुहुनेछ, तपाईँको परिवार हुनुहुनेछ। बच्चाको मात्रै सवाल छैन, आमा निरन्तर रोइरहनु भएको छ, घरमा बुढी आमालाई उत्तिकै पीडा छ। उहाँहरू सबैलाई खुसी बनाउनको लागि, यो आँसु पुस्नको लागि तपाईँ हामीले योगदान गरौँ।